गर्लफ्रेन्ड तिमीसँग बिहे गर्न छिट्टै राजी भयो भन्थ्यौ नि केटा। मेरो घरमा लिचीको बोट छ।
आँप पनि छ।
आँप पनि छ।
ए, त्यो उसमा त सानो, भोलिको एक्जाम आज यसरी कपडा धुँदा कस्तो लाग्यो?
ल खाऊ। रमाइलो
ढोक ढोक गर्ने तरिका सजिलो बनाइदिनु भएको छ रोटी बेल्नु।
गाह्रो भएको थियो अरे, त्यही भएर।
Hi guys, welcome back to our new vlog. सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिक छु होइन। अनि ठाउँ चेन्ज लाग्यो होला, घर आइदिएको म आएको 2 दिन भयो। अनि के भन्छ अरे, के भन्नु होइन, यस्तो गर्मी छ, आएको 2 दिन भयो। अब गर्मी भन्न पनि मिल्दैन, अब काठमाडौँ बसेर आएँ यहाँ गर्मी भयो भन्ने हुन्छ। अनि अब धेरै बसेको भइदिए पनि भन्नु। अनि घरभरि चाहिँ काम छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मम्मीले आफ्नो भैँसीलाई धेरै माया गरेर यहाँ हलमा राखिदिनु भएको छ, यो बोक्न पर्ने छ। अनि अरू के भन्नु, पुरै लथालिङ्ग छ सबै सामानहरू। काम आज एकदम धेरै छैन। यता पनि यो सामानहरू यता उता पुरा कचर पचर सबै सबै छ, सबै मिलाउन पर्ने छ। रुमको हालत नै त्यस्तै छ। अनि अब अरू के भन्नु होइन, अरू त सबै त्यस्तै हो, काम धेरै छ। अनि आज सबै भ्याउनु पर्ने छ। बोक्न नसकेर हे भगवान्, म भइदिएको भइदिए अहिले एकैछिनमा सबै भ्याइदिन्थेँ। काम चाहिँ एकदम छ पुरै भगवान्। भैया जस्तो देखिनु भएको छ तपाईँ।
नुन लेलो टुटे फुटे कबाड से नुन।
काम गर्न लागेको मान्छे आएर यसरी को बस्छ? साँच्ची एकैछिनमा कति कालो भएर भैया जस्तो। के के सामान छ भैया तिमीसँग?
मसँग अलिअलि कबाड छ। यो मैले टुटाफुटा, मसँग नुन थियो 10 किलोसँग नुन चाहिँ टाटेको, साटेको
टाटेको होइन हो, साटेको। त्यो अझै त्यो बोलेका होइन हो।
साटेको कबाड।
बिचरा मेरो गुडिया कस्तो रिस उठेको छ। यो सबै सामानहरू उतादेखि आएको सामान, काठमाडौँदेखि, यो सबै सामानलाई यहाँ मिलाउन पर्ने छ।
अनि छतमाको सामान देखाएन।
छतमा गएकै छैन, घाम यस्तो घाम छ, यो ब्राइटनेस कम गर्न भन्नु।
गाइज म कालो भइसक्यो, दुःख नमान्नु होला।
झन् कालो देखिनु भयो अहिले त झन्। म पनि कति कालो भएको छु।
खै तिमी त गोरी देखिया छौ। गर्मी निकै छ।
झन् त्यही माथि काम गर्नु परेको छ।
म इक्जाम दिन आएको मान्छे।
एक्जाम किताब एक दिन, भोलि एक्जाम छ है तपाईँको? ए ल, आज सबै रुम यता
कुन विषय भन्ने थाहा छैन फेरि, अहिले रुटिनमा हेर्नुपर्छ।
सामानहरू यस्तो भएको छ पुरा, भर्खर भर्खर नयाँ घर सरे यस्तो भएको छ कि, भएको छ कि नै?
तर पास।
नयाँ घर सरे जस्तो भएको छ। अनि कस्तो फोहोर रहेछ घर नभन्नु होला होइन, मिलाउनै बाँकी छ। मम्मी एक्लै बस्ने भएर, ल पक्र्नु, मम्मी एक्लै बस्ने भएर चाहिँ मम्मीले आफ्नो तरिकाले गराउनु भएको थियो। अनि अब चाहिँ म बस्छु, त्यही भएर मैले आफ्नो तरिकाले गराउनु भएको छु। त्यही भएर सामानहरू यताउता भएको। काठमाडौँको पनि रुमको सामान सबै लिएर आएको है। अनि त्यही भएर
यस्तै हो गाइस, सासु बुहारीको जम्दैन, दुइटैले आफ्नो आफ्नो मनको गर्न खोज्छन्, बिचमा म पेलिन्छु गाइस।
होइन मारे बिचरा मम्मीले, त्यो मम्मीले चाहिँ भैँसीलाई कति माया गर्नुहुन्छ। मम्मीको भैँसीको अब बच्चा जन्माउने डेट आइरह, त्यही भएर त्यसलाई टन्न खानेकुरा राखिदिनु भएको थियो। दिदी साहबलाई देखाउनु ऊ नै हुने रहेछ, जुम नै हुने रहेन रहेछ। ढोक गर्ने तरिकै फरक।
यो घर यतापट्टि कस्तो सेतो देखिया छ, हाम्रो देखिया छैन कि, पुरै टिप्का टिप्का देखिया।
प्राइमर लगाएर जानु न।
अनि प्राइमर यो हाम्रो धेरै पुरानो हो नि त, 3 वर्ष भइसक्यो, त्यही भएर यो चाहिँ अस्ति भर्खरै लगाएको।
घाम मेरो हे भगवान, लुगा पनि कति हो। यो धोको लुगा होइन फेरि, होइन सबै धोको भन्ने रे। धुनुभयो होइन तपाईँले? मान्छे फायर छन् रिसाएर।
कहिले युजमा आउने कपडा खाने?
कपडा धुन छोडेर यहाँ लिची चोर, को चोर आएर चाहिँ यहाँ लिची खान? लिची भएपछि यस्ता चोरहरू आउँछन् घरमा, दिनदिनै यस्ता चोरहरूसँग के अरे डिल गर्नुपर्छ। कहाँ माथि गएर टिपेको?
तिम्रो गर्लफ्रेन्ड तिमीसँग बिहे गर्न छिट्टै राजी भयो भन्थ्यौ नि केटा। मेरो घरमा लिचीको बोट छ,
आँप पनि छ,
आँप पनि छ।
यहाँ त्यो उसमा त कति धेरै यहाँ लिची फलेर यहाँ हाँगा भाँचिन लागिसक्यो।
ल खाऊ,
ल पक्यो, कपडा धुनु छ,
मिठो छ।
कपडा धुन पर्छ, भाँडा पनि धुन छन्। ल सानो धुँदै गर छिटो। अनि गाँजा खाने मान्छेले पनि कन्ट्याक्ट गर्नु होला मलाई, म तपाईँहरूलाई पुऱ्याइदिन सक्छु। कुचो बनाइदिनु भयो मम्मीले त झन् गाँजाको, मलाई पनि खोलेर देऊ न छि हातले।
ल के के हो धुने सुरुमा त्यो उ गर।
ए भित्र राखेको लुगा लिएर आउनु,
कहाँ राख्यो र?
भित्र हलमा भएको लुगा लिएर आउनु त। अब चाहिँ हामी लुगा धुन्छौँ होइन, काम अझै सकेको छैन, काम बाँकी नै छ। तर हामी एकछिन घर सफा गरेर बसेको बसेको बसै भएछौँ कि। मम्मी फेरि त्यो के भन्छन् रे, तेल पेलाउन जानुभएको छ। ए मम्मी, मम्मीले ल्याइदिएको ब्रस यो सस्तोवाला उहाँलाई हो, यो वाला मलाई।
10 रुपियाँ र 100 रुपियाँमा यार यस्तो फरक छ यार आजकल। ल
त्यो सेतो लुगा त्यसो राखेपछि फोहोर हुँदैन। ल मोटर अन गर,
पहिले यो फिक्स गरौँ न, कुन कुन लुगा पहिले धुने कुन कुन।
पहिला सेतो सेतो धुने।
तिमी उठ न, म बस्छु।
ल ठिक छ नि त।
तिमी उ गर, म सुरुमा यस्तो गर्छु, पछि धुनेलाई उता राख्छु, लुगाहरू लास्टमा धुने के।
पहिला यिनीहरूलाई धुम्न, यिनीहरू गुडियाहरूलाई। यति धेरै लुगा धुनु छन्। ला मेरो टी सर्ट त छतबाट खसेर यहाँ आछ, यहाँ उडेर। ए मम्मी हेर्नु नि त छतबाट खसेर। अब चाहिँ डेली भ्लगहरू आइरहेको छ, यत्तिकै जे पाए त्यहीको। नुहाउँदैछ आज धेरै पछि यसले। हे भगवान् कति फोहोर रहेछ।
मान्छेले
भोलिको एक्जाम छ, आजको काम अझ यति धेरै काम बाँकी छ होइन। बिचरा कस्तो भएछ। म लिची टिपेर ल्याउँछु,
टिपेकै छ त।
त्यो टिपेको खान्न म। ए यहीँ रहेछ। पहिला लिची किनेर खाएर
अनि के आज घरमै यसरी लिची देख्दा
बाँदर जस्तो बानी आउँदो रहेछ कि। त्यो भन्छ नि के खान नपाएकोले खान्छ, के खाइराखेकोले।
नपाउने पायो, बोक्रै सहित खायो।
छि त्यस्तो नपाउने त होइन,
अनि उखान त त्यही छ।
किनेर भए नि खाइन्थ्यो, आफ्नो घरमा चाहिँ हुन्थेन।
तर यो बोट लगाएर यत्रो वर्ष भइसक्यो नि, मैले फर्स्टचोटि हो खाएको।
पहिला फल्थेन, अनि किन नखाएको त?
फल्थ्यो, म हुन्थेन नि त घरमा।
ए त्यस्तो कुरा हो। अब म त वर्षौँ साल खान पाउँछु। लिची चाहिएमा कन्ट्याक्ट गर्नु होला। यहाँ धेरै हाँगा उ भएर बिचरा यहाँ हाँगा सुकिसकेको छ। हे भगवान्, त्यसरी फलेको छ। सानो भोलिको एक्जाम आज यसरी कपडा धुँदा कस्तो लागिरह?
रमाइलो लागिरहेको छ।
भोलि कुन सब्जेक्ट हो?
भोलि नेपाल अध्ययन।
बिचरा कपडै धुन ठिक्क छ। अब चाहिँ धोएर भ्याइन लगाइसक्यो, यति मात्रै हो। अनि अरू काम त बाँकी नै छ भित्रको, त्यो काम सायद आजै हुँदैन होला है। यो प्यान्टमा माटो चाहिँ कहाँबाट लाउनु भएको?
दौडेर आएको नि राति।
किन किन दौडिनु भएको? अटो पाइएन? बाफ्रे, म त अटोमा आउनुभयो होला सोचेको थिएँ।
झोलादेखि त्यत्रो दुई झोला बोकेर।
बाफ्रे। अनि हिलो त्यस्तो कहाँ थियो प्यान्टमा त्यस्तो फोहोर लाग्नलाई?
त्यहाँ बाटो बन्दै रहेछ नि त।
ए, अब चाहिँ यति मात्रै बाँकी हो है, त्यसपछि लुगा धुने काम सकिन्छ। त्यसपछि भित्रको सफा पनि भयो। एउटा रुम सफा गर्न अझै बाँकी छ, त्यो चाहिँ भोलि हुन्छ। केही कामहरू छ अझै बाँकी, त्यो चाहिँ भोलि हुन्छ। आज थोर थोरै भयो।
आज हुने काम भइसक्यो आज।
अब भोलिको लागि छ। यहाँले कामै गर्नु न, अनि कहाँबाट हुन्छ त?
सो अब हामी चाहिँ तराईमा गर्मी छ नि त, त्यही भएर बाहिर खाना बनाउँदैछौँ।
रोटी बनाउनु बाहिर खाना बनाउँछु।
कस्तो गर्मी भएको मलाई छ्या।
भित्र भान्सामा त खानै बनाउन सकिँदैन, कति गर्मी हुन्छ।
तर यो मजा छ एकदमै।
अहिले मासु पनि पोल्न सजिलो हुन्छ।
मासु पोल्न सजिलो हुन्छ। के को मासु
खसीको।
खान्छौ?
हेरौँ मिठो लाग्यो भने।
आमामा के साह्रो गर्मी हो साथी हो।
अहिले मासु पोल्न सजिलो हुन्छ त।
मासु पोल्न सजिलो हुन्छ। भयो,
कति सजिलो बनाइदिनु भएको छ यो रोटी बेल्न, झुक्न नपर्ने।
गाह्रो भएको थियो अरे, त्यही भएर।
कहाँबाट आउँछ हो यस्तो क्रिएटिभ माइन्ड? क्रिएटिभ माइन्ड चाहिँ कहाँबाट आउँछ?
आइहाल्छ नि।
मैले यति दिनसम्म यत्तिकै बेलिरहेको, मलाई थाहै नभएको कि ध्यान नै नभएको, यो राख्यो भने हुन्छ भनेर। ल बनाउनु। सधैँ मम्मीले बनाउनुहुन्थ्यो, आज एक दिन रोटी बनाउन के पर्यो? हे भगवान्, रोटी कसले खाने होला? मासु पनि आइसक्यो, अब बनाएर खानुपर्छ। मलाई कस्तो खाम खाम लाग्यो। त्यो वाला पोल्दैन न, त्यो नै त्यो कि यताको के नै त्यो के त्यो हो त्यो र।
यो वाला यो कलेज हो उता हान न यसको यस्तो।
सो गाइस, फेरि पनि नयाँ नयाँ भिडियो रहिरहेको छ। यो भिडियोलाई धेरै माया गरिदिनु होला। अब चाहिँ डेली भ्लग आउँछ। केही के अरे यो घरहरू सफा गर्न पर्ने मिलाउने भएकोले गर्दाखेरि केही दिन टाइम लाग्छ, अनि नत्र भने अब कन्टिन्यू भ्लग आउँछ गाइस, माया गरिदिनु होला।